हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. हामी लागेको चाहिँ सप्तमीमा वर्षालाई पुऱ्याइदिनु पर्ने कि त्यहाँ माथि। अनि आजको हाम्रो यात्रा चाहिँ दमकसम्म। म चाहिँ माइत हिँडेको, आङ्गे चाहिँ उसको ससुराली हिँडेको है। चाहिँ हामी इलामको बाटो जान लागेको, फर्किँदा चाहिँ लारुम्बाको बाटो फर्किने।
दशमी बजार आज यो बाटो जानु होइन।
चल धन्नु, आज तेरा धर्मेंद्र के इज्जत का सवाल है।
हुन चाहिँ लारुम्बाको बाटो धेरै छोटो हो होइन, तर हामी 2-2.5 घन्टामा पुगिन्छ पुग्न चाहिँ। तर हामी ईलाम हुँदै घुम्दै जाने भनेर अनि त्यता नर्सरीहरू पनि हेर्दै हेर्दै जाउँ भनेर चाहिँ हामी माथिल्लो बाटो हिँडेको। यो बाटो चाहिँ अब धेरै लाग्छ, कति 6-7 घन्टा 8 घन्टै लाग्छ होला नि दमक पुग्न।
जानु छ पहाडमा कुहिरोको बाटो,
तल चिलिङदेरमा खेती गरेर छ, टिलिक्कै टल्किरहेछ होइन, मल्चिङ पोलिथिनहरू।
खुर्सानीको जोन।
खुर्सानीको जोन, खुर्सानी जोनै परेको।
तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, हो तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो सबै सबै नै ईलाम जिल्ला पर्छ कि, कहाँ कहाँ पुग्यो पुग्यो हेर्दा हेर्दै मैले त नामहरू पनि कति त पढ्नु पनि भ्याइन है।
चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो, रात मायाले के गरायो, मायाले के गरायो।
यहाँ पनि एउटा नर्सरी छ। मैले यहाँ सुरुमा आउँदा एउटा कृष्णकली त्यो फुसिया भन्ने फ्लावर लिएर गएको थिएँ। सबै घर पुग्दा ओर्दा त ढुट्टो भएको थियो नि, बाँचेन पनि। हामी ईलाम जिल्लातिरै छौँ है। यहाँको चिया बगानहरू कति राम्रो, जताततै चिया बगान।
रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो, रोकेर रोकिँदैन माया मेरो।
अनि हामी चाहिँ अब थकाइ मारेको, एकछिन रेस्ट गरेको, थकाइ लाग्यो भनेर। अनि सधैँ हामी यहीँ बस्छौँ हो हिँड्दाखेरि यही ठाउँमा।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ।
त्यसपछि एउटा बजार आयो, यसको नाम चाहिँ थाहै भएन। ईलाम बजार आउनुभन्दा अलिकति अगाडि सायद ईलाम बजार नै हो कि यो पनि, यति वारपार लामो हुनसक्छ।
ल जाऊँ, आज बजारबाट जाऊँ न त। यताबाट पनि जान्छ तर हामी बजारबाट जाने हो। यहाँ कस्तो राम्रो पार्क जस्तो लाग्यो।
लजाउँदैन हेर त्यसरी।
यहाँ अस्ति बाल्नु भएको थियो होला, कस्तो राम्रो देखेको।
आँखामा सपना
अनि कान्छाले यो मलाई उसको मामाको घर देखाइँदै थियो। यो एउटा पसल भएको सटर भएको घर चाहिँ कान्छा मामाको अरे, त अन्डरग्राउन्ड पनि छ तल्लोपट्टि। अनि यो ठुलो देखेको रेड कलरको चाहिँ जेठा मामाको। उहाँहरू चाहिँ अहिले बाहिर, उहाँको फ्यामिलीहरू सबै उता हङकङ युकेतिर हुनुहुन्छ, घर मात्रै छ यता।
यहाँबाट उता राँके जाने बाटो, त्यही अघिकै बाटो, हामी माथिबाट आयौँ नि। माइखोला बजार।
बिहान खानाहरू खाएको छैन, बाटोमा के के खाँदै खाँदै हिँड्ने भनेको। अघि राँकेमा खाजा खायौँ, पुरी मोमो अनि थुक्पाहरू खायौँ। अनि त्यसपछि अब अहिले चाहिँ हामी यहाँको स्पेसल चाहिँ मालपुवा र माछा फ्राई हो कि। अनि हामी प्रायः जसो यो बाटो हिँड्दाखेरि माछा फ्राई अनि मालपुवाहरू खान्छौँ। हामीले सेकेन्ड राउन्डसम्म खायौँ, माछा चाहिँ 2 प्लेट खायौँ होइन, अनि कोकसँग। अनि कान्छालाई चाहिँ मालपुवा मनपर्छ र उसले मालपुवा मगायो। अनि मैले पनि चाखेँ, मैले पनि खान सघाएँ उसलाई मालपुवा। डम्मा हुन्जेल खाइयो, खाना पनि खानु परेन यति भएपछि। मलाई चाहिँ लामो यात्रा गर्दा खाना खानु मन पर्दैन कि। अनि आजको हाम्रो माथिल्लो बाटोबाट आउने मेन गोल भनेकै यही नर्सरी फुलहरू हेर्नलाई थियो होइन। अनि त्यसपछि हेऱ्यौँ। अहिले चाहिँ अब मेन सिजन भनेको त्यही पिटुनिया, सिजनथस, अरू के के थियो समर, अब समर पनि सुरु भयो। अनि अब समरमा हुने फ्लावरहरूको बिरुवाहरू त्यही त हो। अनि अर्को मेन भनेको एजिलिया, यो क्याक्टस अनि सकलेन्टहरू भनेको त बाह्रै मास भइहाल्छ। अनि सकलेन्ट क्याक्टसहरूको भेराइटी पनि धेरै थियो। क्याक्टसको चाहिँ साह्रै मन पर्यो, कति धेरै फुली पनि रहेको थियो। त्यसपछि हामी निकै बेर अल्मल्यौँ हौ, त्यहाँ धेरै बेर अल्मल्यौँ। अनि नयाँ नयाँ एजिलियाको अरू अरू भेराइटी कलरहरू पनि एक दुईवटा छान्यौँ होइन। अब अहिले मेन त्यो सानो सानो बिरुवाहरू खासै फुलेको थिएन क्या, अनि त्यहाँबाट हेरेर मात्रै फर्क्यौँ। अनि अर्को यहाँ नर्सरीमा निस्किने काम थियो कि, त्यहाँ एकजना दिदीले बेगोनियाको बल्बहरू भन्नुभएको रहेछ, अनि रिसिभ गर्नुपर्ने थियो, त्यहाँबाट रिसिभ गऱ्यौँ। अनि त्यसपछि हामी अर्को नर्सरीमा निस्क्यौँ, त्यहाँ पनि फुल हेऱ्यौँ।
अब के हो?
त्यसपछि फिक्कल हुँदै कन्याम हुँदै भ्यू हेर्दै हेर्दै लाग्यौँ।
कति राम्रो पल।
ले जा ले जा रे महकी रात में चुरा के सारे रंग ले जा। राती राती मैं भीगू साथ में तू ऐसी मुलाकात दे जा। ले जा ले जा रे महकी रात में चुरा के सारे रंग ले जा। राती राती मैं भीगू साथ में तू ऐसी मुलाकात दे जा।
अनि यो चाहिँ सानो पाथिभरा एरिया हो, यो इलामको पाथिभरा। यहाँ साइडबाट माथि हिँडेर जानुपर्छ। त्यसको छेउमा मुनि चाहिँ अर्कै भगवान्को मन्दिर छ, त्यहाँ दर्शन गरेर माथि जान्छन्। अनि यो चाहिँ यहाँको बजार, यो भित्तामा भएको यो रिजोर्टहरू कस्तो राम्रो राम्रो छ हौ, त्यही भएर मैले खिचेको नि। यो चाहिँ हाम्रो प्रेमिता भान्जी बुहारीको उहाँ उसको के भन्छ माइती घर जाने बाटो हो क्या, यता रोङ गाउँपालिका पर्छ है। यो जोर कलश भन्छ यसलाई। यहाँबाट झापा र इलामको बोर्डर हो यो। अनि यहाँदेखि उता तल चाहिँ झापा, माथि इलाम। अब हामी चाहिँ झापा जिल्लामा छिरियो। यो झापा जिल्लाको बुधबारे भन्ने ठाउँ हो। यहाँ पनि चिया बगान छ, तराईको चिया बगान हो। बुधबारे नै हो यो पनि बजार। हामी बुधबारे हुँदै चाराली आइपुग्यौँ। त्यसपछि यो चारालीदेखि चाहिँ बाटो छुट्टिन्छ। यता लेफ्ट साइडमा गयो भने काकरभिट्टा हुँदै बोर्डर पारी इन्डिया पुग्यो। अनि यो अगाडि, त्यसपछि यो अगाडि देखेको चाहिँ चन्द्रगढी जाने बाटो हो। अनि यता राइटपट्टि गयो भने चाहिँ दमक, इटहरी, धरान, उता उता जस पश्चिमतिर पुगिन्छ नि त, इटहरीदेखि उता गयो भने त। हामी चाहिँ माईखोला आइपुग्यौँ है, माईधाम सुरुङ्गा वर। अब एकछिन रेस्ट गरेको, अलि निन्द्रा लाग्यो भने कि धरमपुरमा आइपुग्यौँ हौ हामी। यहाँदेखि 10 किलोमिटर त हो। अनि रात पनि अलिक पऱ्यो कि, मेन त नर्सरीमै 3-4 घन्टा लगायौँ, सबै सबै नर्सरी डुलेर आउने भएर। सो फाइनली घर पुग्यो। कति थाक्यो थाक्यो। सन्जु बहिनीले अब गेट खोलिदिँदैछ है। अब घरमा गएर खानासाना खाएर रेस्ट गर्ने। घरमा भाइ स्पेसल खाना बन्दैछ। Thank you for watching.